म दुई लाइन बोल्छु है, एकैछिन ल।
एकैछिन, मेयर साहब एकैछिन, एकैछिन चाबी चाहिँ मेयर साहब एघार उहाँलाई एकछिन ल दाइ, एकछिन सुरु गर्नु।
ल हुन्छ, उहाँले खोलिदिनुहुन्छ। ठिक छ। ल सम्पूर्णमा नमस्कार। मेरो नाम अभिषेक थापा। धेरैजनाले मलाई चिन्नु पनि हुन्न होला सायद। म चाहिँ मेयर साहबको सुपुत्र हुँ, तर म मेयर साहबको सुपुत्र भन्दा पनि आफ्नै पहिचानले अघि बढिरहेको एउटा सामाजिक कर्मी र पेसाले पनि म समाजशास्त्रको विद्यार्थी हुँ। र म अहिले पनि एडिबीको एउटा परियोजना, विपदको एउटा परियोजना 7वटा पालिकामा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। र म आफ्नो प्रोजेक्टको कामले मात्रै नगरपालिका यो 3.5 वर्षको दौरानमा म छिरेको छु। र सम्पूर्णमा म एउटा के विनम्रताका साथ एउटा मेसेज म दिन के चाहन्छु भने, सबैजनाले एउटा कुरा चाहिँ हेक्का राख्नुपर्छ। सबै नेता एकै हुँदैनन् र सबै नेताका छोराछोरी पनि एकै हुँदैनन्। तपाईँहरू सबैले सम्पूर्णलाई एउटै रूपमा हेर्नु हुँदैन। सबै नेताका छोराछोरी विलासीपूर्ण जिन्दगी जिउँछन् भन्ने हुँदैन। र हामीलाई दुःख लागेको छ, यो घर तला तला गरेर मेरो बुवाले सिर्जना गर्नुभएको थियो, हो भौतिक संरचना हो, भत्केर गएको छ, तर यो घरमा इतिहास थियो। हामीलाई दुःख लागेको छ। यो दुःखको घडीमा तपाईँहरूको सम्पूर्णको साथको अपेक्षा राख्दछु। धन्यवाद।
उहाँलाई चाबी उहाँलाई उता दिउँ।